मन्त्रीज्यूलाई प्रश्न राख्न चाहन्छु। मेलम्चीको खानेपानी कहिले खान पाउने काठमाडौँवासीले? मन्त्रीले दिएको सीमा त कटेकै कटै छ, जवाब चाहियो।
सम्माननीय सभामुख महोदय, मान्यज्यूले राख्नुभएको प्रश्न साँच्चै नै निकै गम्भीर छ र यसले स्वाभाविक रूपमा मेलम्चीबाट आएको पानीले काठमाडौँ उपत्यकावासीले प्यास मेटाउने जुन तीव्र अभिलाषा छ, त्यो अभिलाषा प्रतिको ठुलो चिन्ता चासोको अभिव्यक्ति हो भन्ने मैले बुझेको छु। र स्वाभाविक रूपमा पछिल्लो चरणमा हामीले केही समयावधि तोकेका थियौँ र स्वाभाविक रूपमा पछिल्लो चरणमा मेलम्ची आयोजनामा देखिएको केही समस्याहरू, मुख्यतः सिएमसी कम्पनीले मेलम्ची आयोजना छोडेर जाँदाखेरिको र यो बिचमा देखिएको अन्यलताको वातावरणले गर्दा केही प्रश्नहरू जन्मिएको छ। स्वाभाविक रूपमा यो मेलम्ची कहिले सम्पन्न हुन्छ त भन्ने गम्भीर प्रश्न यसले बोकेको छ। तर मलाई जहाँसम्म लाग्छ, यो बिचमा हामीले विधिवत रूपमा हल खोज्ने निकै प्रयत्नहरू गरिराखेका छौँ र हामी छिट्टै नै यसको अन्तिम चरणतिर प्रवेश गरिराखेका छौँ। र मैले अहिले तपाईँहरूको माझमा मेलम्चीको पानी कहिले आउँछ त भन्ने प्रश्नमा केन्द्रित रहेर आफ्नो जवाफ दिँदाखेरि मन्त्रालयले दुई किसिमको होमवर्क गरिराखेको छ। पहिलो कुरो, यदि सिएमसी कम्पनी नै आउने हो भने बाँकी रहेको काम छिटो सम्पन्न गर्न सक्ने अवस्था, लोकल भेन्डरहरूको समस्याहरू छिटो हल गर्न सक्ने अवस्था र समयावधिको हिसाबले पनि छिटो सम्पन्न हुन सक्ने अवस्था भएको कारणले गर्दाखेरि हामीले सिएमसी कम्पनीसँग सरकारले संयमतापूर्ण ढङ्गले छलफल अगाडि बढाइराखेको छ। म यो जानकारी गराउन चाहन्छु। र दोस्रो अप्सन, यदि त्यसो नहुँदाखेरि हामीले छिटो छरितो प्रक्रियाबाट यसलाई रिटेन्डरको सिस्टमबाट छिटो काम गरेर मेलम्चीको पानी काठमाडौँमा ल्याउने पूर्वाभ्यास हामीले गरिराखेका छौँ।